भएको हुनाले मनाङका हरेक अर्ग्यानिक फुडहरू र त्यहाँका रैथाने फुडहरू बनाउनुहुन्छ र यसरी हामीले घर घरै रैथाने हाम्रा खानाहरूलाई चाहिँ प्रमोट गर्नु पर्यो। अहिले मैले ठेक्की देख्दै थिएँ यहाँनिर, मलाई कति ती पुराना मेरा बुवा मेरा पुर्खाले प्रयोग गरेका भाँडाहरू हामीले जुन यो थिमीहरूमा देख्नु भएको छ, जम्मै नेचुरल पटहरू, हामीले रैथाने फुड सँगसँगै हाम्रा प्रयोग गर्ने भाँडाहरू पनि रैथाने हुनु पर्यो, यहीँ प्रड्युस गरेको, यहीँ उत्पादन गरेको हुनुपर्छ। त्यहाँनिर मैले अहिले पनि म मेरो सचिवालयमा पनि मैले ती माटोका भाँडोहरू प्रयोग गर्छु। हामी माटोबाट आयौँ, माटोमै बिलाउने हो। हामी पनि होल मानव जाति नै हामी चाहिँ के अरे प्रकृति हौँ र माटो हौँ, माटोको एउटा अंश हौँ, हामी पृथ्वी हौँ, आकाश हौँ। त्यो कुरा भुल्नु हुँदैन। हामी जहिले पनि अहिले आधुनिकतामा ढल्किने हिसाबले विभिन्न रोगहरू निम्ताइरहेका छौँ, तर हामीमा भएका कैयौँ के अरे रैथाने पौष्टिक आहारहरू त्यसलाई हामीले बिर्सिरहेका छौँ। यहाँले जुन यो प्रोग्राम गर्नुभएको छ, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा सरकारले यसलाई प्रमोट गर्नुपर्छ। सरकारले आफ्नो अभिन्न अङ्गको रूपमा यसलाई चाहिँ के अरे यो हाम्रो रैथाने खानाहरूको लागि चाहिँ हामीले चाहिँ के अरे प्रमोट गर्नुपर्छ। तर धेरै हाम्रा मान्य सांसदज्यूहरूले पनि रैथाने खानाका कुराहरू गरिरहनु भएको छ। हाम्रा हिमालहरू पहाडहरूमा जुन रैथाने खानाहरू उत्पादन हुन्थ्यो, आज जलवायु परिवर्तनको कारणले गर्दा हाम्रा त्यहाँका लोकल खानाहरू उत्पादन भइरहेको छैन र हामी हेलिकप्टरमा त्यहाँ चाहिँ फुड सेक्युरिटीको लागि त्यहाँ हाम्रा नेपाली पर्खिराख्नु भएको छ। हामीले त्यहाँका रैथाने खानाहरूलाई कसरी उत्पादनमूलक बनाउने भन्ने कुरामा सरकारले जोरदार के अरे जोरदार हामीले चाहिँ एउटा कार्यक्रमहरूको लाइफमा चाहिँ छलफल गरेर, संसदमा छलफल गरेर एउटा कानुन बनाएर यसमा चाहिँ हामीले चाहिँ लागू गर्नलाई, कार्यान्वयन गर्नलाई सबैजनाको चाहिँ साथ चाहिन्छ। सरकारले मात्रै होइन, तपाईँहरू सम्पूर्ण। म त के भन्न चाहन्छु भने आज जति पनि सम्मानित व्यक्तिहरूले जुन काम गर्नुभएको छ, यहाँले जुन सम्मान गर्नुभयो त्यति व्याख्या त गर्नु भएन, तर पनि म केही सम्मानित व्यक्तिहरूलाई चिन्छु। उहाँले आफ्नो देशप्रति, आफ्नो धर्म संस्कृति, आफ्नो सार्वभौमताको लागि के गरिराख्नु भयो। हाम्रो सार्वभौमता, हाम्रो सोभरेनिटी भनेको के हो त भन्दाखेरि जस हाम्रो आनीले लगाउनु भएको ड्रेस, त्यो हाम्रो नेपालीपन हो। त्यसै गरेर हाम्रो हरेक सम्प्रदायका जुन हाम्रो भाषा, कल्चर, ड्रेसहरू छ र खानाहरू छ, त्यो हाम्रो सोभरेनिटी हो, हाम्रो सार्वभौमता हो। त्यो कुरालाई हाम्रो पहिचान हो, त्यो कुरालाई भुल्नु हुँदैन। र आज यहाँले यो जुन प्रोग्राम गर्नुभयो र सम्मानित गर्नुभयो, आज हाम्रो देश हरेक इन्डिभिजुअल व्यक्ति, हरेक नेपालीहरूको योगदानले र यहाँभित्र भएका नेपाली अथवा देश विदेशमा छरिएर बसेका नेपालीहरूले आफ्नो देशलाई के अरे एउटा नाम र शान दिने काम गरिरहनुपर्छ।